अपने सब दृश्य में देख रहल छी। नमस्ते, नमस्कार, तराई मधेश खबर में अपने सबके स्वागत अछि। विभेदकारी संविधान के विरुद्ध में असोज 3 कालो दिन के बैनर झुनिया के आए सिरहा जिला लाहान नगरपालिका असोज 3 कालो दिन थारू कल्याणकारिणी सभा सिरहा।
आफै खोलिहाल्छु।
खोलिहाल्छौँ हामी। रातभरि दिन भएर एकछिन हो मात्र।
आदेश आइसक्यो।
एकछिन ढुङ्गा रहँदैन, हामी गइहाल्छौँ नि आफै।
हटाएर आदेश आइसक्यो, हटाइदिनु भनेको।
हाम्रो समय पनि पुग्दैछ।
हामी सबै पुग्न थियो नि, सबै पुगेन नि यहाँ, त्यसपछि हामी खोलिहाल्छौँ।
अपने सब दृश्य में देख रहल छी। नेपाल प्रहरी हस्तक्षेप करके असोज 3 कालो दिन के जे बैनर छलै ओ हटा देलकै।
तपाईँले यो किन किचुकुचु पार्नुभयो?
यो तरिका भएन क्या?
किन काचाकुचु तपाईँ पार्नुभयो?
के भयो काजाकुचु भएको?
होइन, तपाईँ किचुकुचु किन पार्नुभयो?
आदेशले पर्दा गरे हो नि त।
आज आदेश तपाईँ राख्नु ब्यानर त्यहाँ।
आदेशले हुन्छ।
हामी आफै सम्झौता गर्नलाई हाम्रो समय भर्खरै बित्दैछ।
हामी खोलिसक्यो त।
हामी शान्तिपूर्ण रूपमा
यहाँ देशभरि हुँदैछ।
होइन, यस्तो कि यो त कार्यक्रममा हाम्रो
अलिकता हुन्छ नि त्यो हिसाबले जाउँ न।
त्यस्तै भनेको खोलिदिनु भन्यो सरले, मैले खोलिदिएँ होइन।
त्यसरी एकैपल्ट खोलिदिने तपाईँले, हामी आफै खोल्छौँ, टाइम पुग्छ हामी गइहाल्छौँ।
हामीले नाइ भनेको छैन नि, हामीले त नाइ भनेको छैन खोलिदिनु भनेर।
रातभरि रात दिन गर्ने होइन नि, हाम्रो पनि माग छ नि।
हामीले चक्का जाम गरेका छौँ, हडताल त
चक्का जाम त
हामी चक्काजाम गरेको छ, हडताल गरेको छौँ हामी।
गरेका छौँ।
शान्तिपूर्ण हो, शान्तिपूर्ण त यो
ठिकै छ,
यसो
नेसनल अधिकार पनि
काम
काठमाडौँ हुँदा त त्यसो
हो।
भइसक्यो, होइन यसो काम त भयो होला नि, फोटो सोटो आइसक्यो, सबै मिडियामा आइहाल्छ।
गर्दैन। अब यहाँ तपाईँहरू जबरजस्ती हिंसा गर्नुहुन्छ भने ठिक हुँदैन है सर, यसरी ठिक
पार्नुहुन्छ भने भन्नुहोस्,
ठिकै छ, केही छैन।
सङ्ख्या तपाईँहरू कम हेर्नुभयो थारूको यहाँ हेर्नु होइन, हामी उतारौँ।
बाध्यकारी पार्नुहुन्छ तपाईँहरू। त्यस्तोमा नि थारूको कुरा गरेर
होइन त बुझ्नुपर्छ नि, तपाईँहरूले पनि बुझ्नुपर्छ नि सर त्यो कुरा।
बुझ्ने मान्छे होइन कि हामी उतारौँ त्यो भन्दै हुनुहुन्छ तपाईँहरू।
हामी आफै
होइन, यस्तो कि अब थारूको अब जुन माग पुरा भएको छैन, संविधानको ब्ल्याकआउटको कुरो छ।
प्रधानमन्त्री सुशील दाई ओकरो कहने रही हमसब हमरा सबके एहिमे हक र अधिकार सब सुनिश्चित नहि छै, एहिमे कथी कहै छै थारूके एक्सेस नहि छै, पहुँच नहि छै, जातीय जनसङ्ख्याके आधारमे समानुपातिक प्रतिनिधित्व हेबाक चाही। ई आवाज हमसब बुलन्द राखने रहियै। तहिया सुशील दाई कहने रहे जे तपाईँहरूको यो अहिले यो देशमा सङ्कटकालीन अवस्थामा छ, यो देश अहिले सङ्कटबाट गुज्रिँदैछ, कमसेकम यो देशमा एउटा संविधान होस् र तिमीहरूको चाहिने माग र मुद्दा बिस्तारै बिस्तारै संविधान संशोधनबाट पूर्ति हुनेछ भनेर तिमीहरूलाई विश्वास दिलाउँछु भनेर उहाँले भन्नुभएको थियो। तर अहिले संविधान बितेको एक दशक हुन लाग्दा पनि हाम्रो हक र अधिकार सुनिश्चितता छैन। त्यसैले हामी प्रत्येक वर्ष यो दिन हामी संविधानको दिवसलाई कालो दिनकै रूपमा नै मनाइराखेको छौँ। हामी प्रत्येक थारूहरूको चाड र उत्सवहरूमा, चाहे जितिया पर्व होस्, चाहे माघी होस्, चाहे होली होस्, त्यो सबैलाई हामी चाहिँ यो काल के अरे संविधानको विरुद्धकै रूपमा हामीले चाहिने कार्यक्रम मनाउँदै आइराखेको छौँ।
कालो दिनके रूपमे देशभरि थारू कल्याणकारिणी सभा से वडादेखि जिल्ला, केन्द्र, प्रदेश तकर बाद क्षेत्रमे हमसब हरेक ठाउँमे अपन ई संविधानके माग जे हमरा सबके पूर्ति नहि भेल छै, समानुपातिक आधारमे, जनसङ्ख्याके आधारमे जे भेल छै एकटा सीमाङ्कन आओर दलित जनजाति मधेसी सबके माग भी पूरा नहि भेल छै। ताहि दुआरे हमसब देशभरि आजके दिन असोज 3 कालो दिनके रूपमे मनाइके लागि हमरा सबके केन्द्रके निर्देशन भेल छै। ताहि अनुसार ई कार्यक्रम लाहानोमे हमसब मनाके आइ जे एकटा प्रहरी प्रशासन हमरा सबके आइ लाहानमे ब्यानर खोलिके एकटा जबरदस्ती करलकै, ओकर विरोधमे हमसब फेर थारू कल्याणकारिणी लागि हमरा ई सिरहा नहि देशेभरि सञ्चालन हेले पड़तै के हमर ठेउनिया छै। धन्यवाद।